Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
Nepal र युकेका सत्याग्रह समितिका दाजु ज्ञानबहादुर राई दाजुलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
एक दुईजना राख्दा पनि यहाँ राख्नुहोस् न ज्ञानबहादुरलाई, उहाँलाई।
दाजु माथि नै आउनुहोस् न। आज हामी यहाँ किन जम्मा भएको भने तपाईँहरूलाई सायद थाहा नै होला। 2203 वर्ष भइसक्यो हामी पीडित भएको र हाम्रो सङ्घर्ष चलेको आज 25 वर्ष हाम्रो सङ्घर्ष जारी भएको तपाईँहरूलाई थाहै भएको छ।
52 सालदेखि हो।
र कहाँ कसरी र सरकारसँग कसरी र कतिको के हुँदैछ भन्ने कुरा तपाईँहरूलाई बार बार संयोजकजीले बताइसक्नु भएको छ। तर पनि केही थप र केही गर्नुपर्ने कुराहरू र हजुरलाई जान्नै पर्ने कुरा भएको हुनाले र कति कुरा हजुरहरूको सपोर्ट पनि चाहेको हुनाले आजको यो जानकारी सभा राखेको हो। त्यसकारण जानकारी सभा सुरु हुनुभन्दा अगाडि 1 मिनटको मौन धारण गरिदिनु हुन म तपाईँ सबैलाई उठिदिनु हुन अनुरोध गर्दछु।
ऊबाट हेर्दा भइहाल्छ नि। बस सुरु।
ल रेडी। आज यस जानकारी सभाको लागि सानो र मिठो स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो ज्ञानबहादुर दाजुलाई अनुरोध गर्दछु।
हजुर, आज यस कार्यक्रमका सभापतिज्यू र यहाँ सत्याग्रह सङ्घर्ष समितिका अभियन्ता हाम्रो गेन्द्राज्यू र सत्याग्रह संयोजक समिति संयोजक कृष्णबहादुर राईज्यू, अन्य यहाँ इकाइका पदाधिकारीज्यूहरू र यहाँ आज यस कार्यक्रममा यस कार्यक्रमलाई सफलता गर्नुलाई यहाँ उपस्थित हुनुभएका आम सम्पूर्ण ब्रिटिस गोर्खा भूपू दाजुभाइ तथा दिदीबहिनीहरू र अरू यहाँ छोराछोरी अथवा भान्जा भान्जीहरूलाई आज यस सत्याग्रहका हाम्रा जानकारी सभा हुन गइराखेको छ र यहाँहरू यस कार्यक्रमलाई यो सत्याग्रह सङ्घर्ष समितिबाट यहाँहरूलाई स्वागत समितिको तर्फबाट स्वागत गरिन्छ र मेरो आफ्नो तर्फबाट पनि यहाँलाई स्वागत गर्न चाहन्छु। र हामीले यस सत्याग्रह सङ्घर्ष समितिले निकै ठाउँहरूमा कार्यक्रम गरिसकेका छ। जस्तो 17 गते 17 तारिकमा वुलविचतिर गरिसकेको छ। 23 तारिकमा रिडिङमा गरिसकेको छ र यहाँ आज 25 तारिकमा यस एरियाका अथवा यो नर्थ हल्टका एरियाका दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनको निमित्त यहाँ आह्वान गरिएको छ। र विशेष गरेर यहाँ के हो भन्दाखेरि हामी अलिकति अन्यल अथवा दोधारमा परेको हुनाले अब यहाँ हामीले के गरिरहेका छौँ र हाम्रा सङ्घर्ष आन्दोलनहरू कहाँ पुगिराखेका छ र अब के हुनेवाला छ र हामीले के गर्नेवाला छौँ, यी सम्पूर्ण कुराहरू यहाँ हाम्रा संयोजकजीले प्राय सबै कुरा यहाँहरू समक्ष राख्नुहुने नै छ र यसलाई राम्रोसँग हामीले सुनेर बुझ्ने कोसिस गरौँ भन्ने आग्रह गर्दै र फेरि पनि अन्तमा यहाँहरूलाई स्वागत गर्दै म बिदा चाहन्छु। धन्यवाद।
Thank you ज्ञान दाजु। आजको प्रोग्राममा प्रायः जसो हाम्रो जति हुनुपर्ने हो भएको छैन, किनभने हाम्रो वरिष्ठ दाजुहरू पनि आज एपोइन्टमेन्टले बाहिर जानुभएको छ, कोही कता कोही कता गर्दाखेरि प्रोग्राम अलि राम्रो ढङ्गसँग भयो जस्तो मलाई लागिरहेको छैन। तर पनि जे जस्तो प्रोग्राम भए पनि हाम्रै प्रोग्राम हो, हामीले नै चलाउने, हामीले नै गर्ने प्रोग्रामहरू तपाईँहरू यसो माइन्ड नगरिदिनु होला। र त्यसो भन्दै तपाईँलाई थाहा छ, हामी बार बार तपाईँहरूको अगाडि आइरहेको छौँ र तपाईँहरूको अगाडि हात फिजाइरहेको छौँ। हजुरहरूले धेरै सहयोग गर्नुभएको छ। हजुरहरूको सहयोगले नै आज हामी कहाँबाट कहाँसम्म पुगेछौँ र हाम्रो मुद्दा कहाँबाट कहाँसम्म लगेछ भन्ने कुरो हजुरलाई थाहा छँदैछ। त्यसकारण मनक्करी मन भएकोहरूले मनलाई ठुलो गरी फुकाइदिनु भन्न अनुरोध गर्दछु। हुन त जहिले आए पनि यो अनुहार जहिले आए पनि पैसै माग्न आउँछ भनेर नसोचिदिनु होला तपाईँहरूले, किनभने परिस्थिति नै त्यस्तो भइरहेको छ। बाँकी कुरा त अब के कुरा भने तपाईँहरूलाई थाहा छँदैछ होइन। आजको प्रोग्राम अबको मन्तव्य चाहिँ हाम्रो संयोजकले नै राख्नुहुन्छ, किनभने अरू दाजुहरू हुनुहुन्न र लास्टमा ज्ञानराज दाजुले राख्नुहुन्छ।
आज यस कार्यक्रमको सभापति महोदय, गोर्खा सत्याग्रह सङ्घर्ष समितिका अभियन्ताज्यू, केन्द्रीय सदस्यज्यूहरू, इकाइका सदस्यज्यूहरू, पत्रकारज्यू एकजना आउनुभएको छ र सम्पूर्ण उपस्थित भएका अग्रज मै होला सम्बन्ध युवक दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थित आज यो जानकारी सभामा भइदिनु भएकोमा धेरै धेरै धन्यवाद र नमस्कार अभिवादन। विशेष आज थोरै भएको कारण मैले बुझेको छु, किनभने अस्ति हान्सलोमा पनि प्रोग्राम भएको थियो, धेरैले यी कुराहरू बुझिसक्नु भएको कारणबाट त्यही कुरा त हो नि भनेर नै कति आउनुभयो कति आउनु भएको छैन, यसको लागि ठिकै छ। विशेष मभन्दा अथवा मेरो एजका साथीभाइहरू चाहिँ किन आउँदैनन् चाहिँ यङहरू भन्ने कुरो पनि गुनासोहरू थुप्रै छन्। उहाँहरू जो जो चाहिँ विशेष हेर्न सक्नुहुन्न उहाँहरू चाहिँ यहाँ उपस्थित हुनुभयो भने विशेष राम्रो हो। मभन्दा मुनिकाहरूको मेरो एजकोले चाहिँ उहाँहरूले चाल थाहा छ कसरी इन्टरनेट चलाउनुपर्छ, फेसबुकमा कसरी हेर्नुपर्छ, यसको अप टु डेटहरू गइरहेको छ। तर जुलाई 1 तारिकको दिन चाहिँ मलाई आशा छ पहिलाकै जस्तो सम्पूर्ण भान्जा भान्जी, अग्रज दाजुभाइहरू र सम्पूर्ण उपस्थित हुन्छ भन्ने मलाई लागेको छ। र हामी इमेल, फेसबुक, ट्विटर मार्फत पनि सम्पूर्णलाई जानकारी दिन्छौँ। त्यो दिन चाहिँ मलाई आशा छ सबै भेला हामी हुन्छौँ होला। र विशेष मैले जानकारी दिँदै आएको छु, अलिक छिटो छिटो भइरहेको छ, किनभने म 29 तारिक नेपालमा हाम्रो आन्दोलन छ, त्यसको लागि चाहिँ म जाँदैछु। यहाँ ज्ञान सर हुनुहुन्छ, हाम्रो अभियन्ता ज्ञानराज राईज्यू, र उतातिर चाहिँ म र उहाँका केन्द्रीय कमिटीसँग मिलेर जुन चाहिँ नेपाल सरकारले किन कमिटी गठन गरेन, वार्ता किन अगाडि बढाएन भनेर उहाँहरूलाई झस्काउन चाहिँ म जाँदैछु छिटै। त्यसपछि फेरि 15 दिनमै म यहाँ आइपुगिहाल्छु र जुनको थर्ड विकतिर चाहिँ सम्भवित भयो भने यहाँभन्दा पनि उहाँ आन्दोलन चर्काउनु पर्ने भएकोले गर्दाखेरि कोही त्यस्ता छुट्टी जाने विचार भइसकेको 2 वर्ष पुग्न आँटेको दाजुभाइहरू पनि हुनुहुन्छ भने त्यो समयलाई पारेर जानुभयो भने साह्रै राम्रो हुन्छ उहाँ। र काठमाडौँमा पोखरा, धरान, बुटोल र India army, British, Nepal army, Singapore army सबैले साथ दिने भएका छन् र त्यो बेला हामी सबै, किनकि यो कामहरू नेपाल सरकारलाई नै घचघचाउनु पर्ने हुँदा हामी सबै जाउँ भन्ने अभियान चलाउँछौँ। त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब म विशेष सरकारले के गरिरहेको छ र अहिले ब्रिटिसले के गर्दैछ भन्ने कुराहरूमा जानुभन्दा पनि पहिला धेरैको क्वेसनहरू चाहिँ केमा आउँछ भने पार्कदेखि लिएर बजारमा जताततै चाहिँ के हुन्छ भने कोहीले भान्जा भान्जीले भन्छ हाम्रो विषयमा राखेनन्, बुढापाकाले भन्छन्, पेन्सनरले भन्छन् पेन्सनको बारेमा बोलेनन्, नन पेन्सनरले हाम्रो बारेमा इन्टरभ्यूमा पनि काहीँ बोलेको छैन र कुरा पनि राखेको छैन भन्ने कुराहरू धेरै आइराखेको छ। त्यसकारण म यहाँहरूलाई यो पढेर सुनाइदिन्छु। यो कुरो चाहिँ जबसम्म वार्ता सुरु हुँदैन तबसम्म यी कुराहरू आउँदैनन् र पेन्सन कति प्रतिशत बढ्यो र कहिले पाउँछ यी कुरा पनि यहाँलाई जानकारी गराउँछु। र कतिले भन्ने गरेको छ गोर्खा सत्याग्रह सङ्घर्ष समितिले यसलाई चाहिँ मानेनन् र हामीले नपाउने अरे भन्ने कुराहरू पनि आएको छ। म उहाँहरूलाई त्यो बारेमा पनि म स्पष्ट गर्न चाहन्छु। अब म तपाईँहरूलाई हामीले राखेका कुराहरू नेपालीमा स्पष्टसँगले पढेर सुनाइदिन्छु, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ। 1 नम्बरमा 22 वर्ष नोकरी पुरा गरेका ब्रिटिस गोर्खाले ब्रिटिस समकक्षी सरह दर्जा अनुसारको पेन्सन व्यवस्था हुनुपर्ने। 15 वर्ष नोकरी पुरा गरेका ब्रिटिस गोर्खाले ब्रिटिस सरह पाउने 22/15 वर्षे अनुपातिक पेन्सन दर्जा अनुसारको व्यवस्था गर्नुपर्ने भनेको चाहिँ गोराले इमिडिएट भन्ने पेन्सन पाउने 22 वर्षमा हो भने हामीलाई चाहिँ 15 वर्षमा पठाइयो र त्यो पाउनुपर्छ। 15 रुपियाँ हामीले भने उनीहरूले 22 रुपियाँ भने जस्तो हो यो। अर्को सन् 1975 अघि नोकरीबाट बर्खास्त गरेकाहरूले ब्रिटिस समकक्षी सरह एकमुष्ट क्षतिपूर्ति रकम पाउनु पर्ने। 21 वर्षको उमेर पछि 16 वर्ष नोकरी पुरा गरेर ब्रिटिस गोर्खा अफिसरले ब्रिटिस अफिसर सरह पूर्ण पेन्सनको व्यवस्था हुनुपर्ने। सन् 1975 पछि नोकरीबाट बर्खास्त गरेकाहरूले ब्रिटिस सैनिक सरह प्रिजर्भ पेन्सन समान पेन्सन पाउनुपर्ने। युद्धमा मारिएका, मरेका र घाइते भएका ब्रिटिस गोर्खाहरूले ब्रिटिस सरह लिबरल पेन्सन, अपाङ्ग, विधवा, मेडिकल पेन्सन ब्रिटिस समकक्षी सरह पाउनुपर्ने। हाम्रोले त्यो पैसा लडाइँमा पठायो अनि लडाइँमा गएपछि चाहिँ नपाएको थुप्रो हाम्रो गाउँघरमा रहेछन् र अहिले 12 कि 12 वर्ष 166 दिन पुगेका एकजना हाम्रा को डकुमेन्ट मेरोमा आएको छ, त्यसको इन्भेस्टिगेसन हामी गर्छौँ। उहाँले त पेन्सनै पाउनु भएको रहेन रहेछ, किन पाउनु भएन त्यो पछि थाहा हुन्छ। यी कुराहरू सबै वार्तामा आउँछ। अर्को छ, ब्रिटिस गोर्खा सैनिकहरू बेलायतमा रहँदा राष्ट्रिय बिमा तिरेको र दक्षिण पूर्व एसियामा रहँदा ब्रिटिस सरह तलब नदिएकाले स्टेट पेन्सनको व्यवस्था गर्नुपर्ने। हामी मेजर जुधबहादुर गुरुङले यसको के भन्नुभएको थियो भने गोरालाई 10 पाउन्ड अथवा 10 रुपियाँ दियो भने उनीहरूले 1 रुपियाँ चाहिँ तिर्यो, हामीलाई चाहिँ 1 रुपियाँ मात्रै दियो, त्यसले गर्दा हाम्रोबाट चाहिँ 9 रुपियाँ लग्यो। त्यसले गर्दाखेरि स्टेट पेन्सन पाउनु पर्छ भन्ने कुरा हो। जस्तो 47 देखि नै जो भर्ती हुनुभयो, मैले यो सधैँ भन्ने गरेको छु कि गोराले 450 पाउन्ड डलर पाउँथ्यो अथवा भने एसियामा हाम्रो मान्छेले चाहिँ 42 डलर मात्रै पाएको रेकर्डमा छ। किन दिइएन त गोरा सोसर? त्यसकारण स्टेट पेन्सन पाउनुपर्छ भन्ने कुराहरू ती हुन्। यो पढेर मात्रै सुनाउँदा पनि मान्छेले कतिले कुरो बुझ्दैनन्, त्यस कारणबाट त्यो कुरो बुझिराख्नुहोस्। ब्रिटिस गोर्खा सैनिकहरूलाई ऐतिहासिक अन्याय भएको हुँदा क्षतिपूर्तिको लागि सद्भावना पेमेन्ट, गुडविल पेमेन्ट, दर्जा र नोकरी अवधि मुताबिक पाउनुपर्ने। ब्रिटिस गोर्खाका 18 वर्षभन्दा माथिका आश्रित छोराछोरी सबैलाई बिना शर्त बेलायती आवासीय भिसा दिनुपर्ने। गोरा नानीहरूको राखेको रहेछ, कतिले चाहिँ राखेकै छैन भन्छ। ब्रिटिस भूतपूर्व सैनिकहरूको पेन्सन सुविधा भारतीय ब्याङ्क मार्फत नभएर नेपाल राष्ट्र ब्याङ्क स्टर्लिङ पाउन्डमा जम्मा हुनुपर्ने, यो चाहिँ पुरा भएको छ 13वटा कुरामा। नेपालमा रहेका ब्रिटिस गोर्खा र तिनका परिवारले स्वास्थ्य सुविधा बेलायतमा पाउने राष्ट्रिय स्वास्थ्य सेवा NHS सरह पाउनुपर्ने। अर्को चाहिँ यो दुईटा चाहिँ के हो भने अनुरोध मात्रै हो। यो वंशजको नागरिकता निरन्तरता पाउनुपर्ने, यो चाहिँ कहाँ हो? नेपालमा। अहिले म त्यो कथा भन्छु यहाँहरूलाई एकछिनमा। नेपाल छुट्टी जाँदा बेनिफिट खानेहरू जो हुनुहुन्छ 3 महिना छुट्टी पाउनुपर्ने अनुरोध गरिएको छ। यो अनुरोध मात्रै हो, दिन्छ या दिँदैन त्यो अर्को कुरा हो। किनभने यो देशमा चाहे अपाङ्ग होस्, नानी केटाकेटी होस्, चाहे तपाईँहरू 65 वर्षदेखि माथिकोले बेनिफिट खानुहोस्, जे विषय लिएर बेनिफिट खानुहुँदैछ पक्का पाउँदो रहेछ कति हो? 28 दिनै हो छुट्टी। यहाँ कुनै कम्पनीले पनि तपाईँहरूलाई पेमेन्ट छुट्टी पठाउँछ भने 28 दिनकै हो, यो देशको नियम हो। तर गोर्खाहरूको चाहिँ टाढो भएकोले गर्दाखेरि जान आउनै पनि एक हप्ता लाग्ने हुँदा कतै हेरिदिनु हुन्छ कि भन्ने अनुरोध हो। दिगो भने राम्रै कुरा हो, दिएन भने पनि मन दुखाउ चाहिँ गर्ने आधार चाहिँ छैन। तपाईँहरूलाई 13वटा माग के हो स्पष्ट भयो? अब त बुझ्नुभयो होला नि, नन पेन्सनर, पेन्सनर, यी सबै। पेन्सनर भनेको को को आउँछ भने यसमा फेरि विडोको आएन भनेर अहिले टाउको दुखाउँछ फेरि। पेन्सनर भनेको चाहिँ जो जसले पेन्सन पाउनु हुँदैछ, नन पेन्सनर, पेन्सनर, यी सबै हो। पेन्सनर भनेको चाहिँ एकमुष्ट रकम भनेको अघि 75 भन्दा अगाडिकोले पाउनु भएन नि त तपाईँले गोरा सोसर, त्यसको कुरा हो। बुझ्नुभयो अहिले होइन? यी हुन् 13वटा कुराहरू। यो 13वटा कुरा जबसम्म सरकार बसेर वार्ता गर्दैन तबसम्म हाम्रो मागहरू पुरा हुँदैन। अहिले ललिपप सानो फालिदिएको छ, त्यो कथा म अब सुरु गर्छु। अब अर्को आयो, नेपाल सरकार र ब्रिटिस सरकारलाई पहिला बुझाइए पनि अस्ति हाम्रो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल ज्यूले बोल्नु भएको, म जस्तै यङ 60 वर्षकोले त हेरिसक्नुभयो होला, 65 नाग्नु भएकोले चाहिँ हेर्नु सक्नुभएको कतिले छैन होला। उहाँले स्पष्ट के भन्नुभएको छ भने यहाँ ब्रिटिसले छुटाउने अझै पनि कोसिस गरिराखेको मैले अनुभव गरेँ र हामीले दिएका छौँ तर र दिँदै पनि छौँ र केही समूह चाहिँ बेखुसी छन्। त्यसको मतलब बहुमतमा मेजोरिटीमा ले चाहिँ मानेका छन्, केही व्यक्तिले चाहिँ मानेको छैन, केही संस्थाले। तपाईँहरूले सम्झाइदिनुहोस् पर्यो भन्ने कुरो गर्दा चाहिँ उहाँले स्पष्ट के भन्नुभएको छ भने यो समस्या तिमीहरूले नै समाधान गर्ने समस्या हो, यो ठुलो कुरो छैन, यो उनीहरूको माग जायज छ र त्यसलाई समाधान गरियो भनेदेखि चाहिँ के हो, यो ठुलो कुरो आउँदैन। त्यसले गर्दाखेरि यस्ता खालको कुराहरू मलाई त्यहाँका एउटा राज्य मन्त्री भिजिटमा मलाई सोधेको, मसँग कुरा भएको थियो भनेर अहिले भर्खरै आज 4-5 दिन अगाडि हाम्रा नेपालका केन्द्रीय कमिटीका समितिले भेट्दा यी कुराहरू भन्नुभएको छ। र अब म सरकारलाई र परराष्ट्र मन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई म कुरा गर्छु र छिटोभन्दा छिटो वार्ता कमिटी गठन गरेर यो समस्यालाई समाधान गराउनेमा म पहल गर्छु भनेर प्रतिबद्धता जाहेर गरेको पनि सुन्नुभयो होला। ल, यसमा कसरी सक्दैनन् भने दुईटा सङ्गठन जुन चाहिँ ह्युमन राइटलाई चाहिँ बबी वाट्सनले लिड गरेको थियो, उहाँले छोड्नुभयो र डेभिड वेन भन्ने एकजना गोराले चाहिँ हवाई काण्डा टोलीलाई बोकेर हिँडेको थियो र ब्रिटिस काउन्सिल भन्थ्यो, उहाँहरूले चाहिँ रिटर्न सबमिसन विगतमा र अहिले टेक्निकल टिमको रिपोर्टमा पनि साइन उहाँहरूको चाहिँ छैन। तर पाँचवटा सङ्गठन नेसा, बिजिडब्लुएस, गेसो, बिगेसो, रान, युबिजिएन गरेर अनि गोर्खा सत्याग्रह सङ्घर्ष संयुक्त सङ्घर्ष समिति गरेर छवटाले साइन गरेको पेपर यहाँ साँची छ। यसकारण यसमा लेखिएको कुराहरू जो हामीले भन्दै आएका छौँ त्यही कुराहरू चाहिँ यहाँ लेखिएको छ र कसैले पनि अहिले विरोध गर्ने, यो चाहिँ 29 मार्च 2017मा साइन गरेर बुझाइएको पेपर भएको कारणबाट अहिले हामी सबै संयुक्त छौँ, सबैले यसलाई मानेको छ। र मुनि विशेष दाजुभाइहरू जहाँ जहाँ यो कुराहरू आमसभामा जानुहुन्न र तपाईँहरू पार्कतिर घुम्नुहुन्छ, उहाँहरूले चाहिँ कुरो बुझ्नु भएको छैन। र अस्ति सत्याग्रहमा को साथीहरूलाई चाहिँ सत्याग्रह ठिक होइन भनियो, अहिले त सबै एक रहेछ। अब तपाईँहरू दुई चारजना बिचमा बाझो पनि भएको कुराहरू थिए र अब कसरी मुख देखाउने भन्ने पनि देखियो रिडिङतिर। त्यो कुराहरू छाडिदिनुहोस्, मुख देखाउने र नदेखाउनेसँग सम्बन्ध होइन। यो नितान्त लडाइँ भनेको हाम्रो राष्ट्र राष्ट्र बिचको लडाइँ हो, हाम्रो जायज माग हो। र विगतमा कति कुरा बुझियो कति कुरा बुझिएन होला, त्यसकारण यो बिचमा फाटोहरू आएको थियो होला, त्यसलाई बिर्सेर अबदेखि चाहिँ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले बढाएको आन्दोलन कहाँ पुगिरहेछ त्यस विषयलाई चाहिँ ध्यानमा राखेर साथ दिनुहुन्छ भन्ने कुरो हामीले विश्वास गरेका छौँ। र यही विषयलाई लिएर अब म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले 18 मार्च 22 मार्च 2018मा बुझाएको प्रतिवेदन चाहिँ ब्रिटिस सरकार र नेपाल सरकारको टेबलमा पुगिसकेको छ। र यसपालि म करिब नेपालमा यही विषयलाई लिएर 6 महिना बसेँ र हलो चाहिँ कहाँ अड्किएको छ भनेर पहिला मैले एउटा आर्टिकल्स पनि लेखेको थिएँ। हलो चाहिँ कहाँ अड्किएको रहेछ भने नेपालमा। जबसम्म नेपाल सरकारले यो हाम्रो जायज मागलाई पहल गर्दैन तबसम्म हाम्रो माग कहिले पनि पुरा हुँदैन भन्ने कुरो मैले मात्रै होइन, नेपालका माननीयज्यूहरू, पत्रकारज्यूहरू, वरिष्ठ पूर्व न्यायाधीश, महाधिवक्ता र पूर्व मन्त्रीज्यूहरूबाट यो कुराहरू निस्किएको एउटा यो निचोड हो। त्यही अनुसार नै हामीले अगाडि बढ्दै गइयो। अगाडि बढ्दै जाँदाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदमा हामीले रिपोर्ट बुझायौँ। रिपोर्ट बुझाएको आधारबाट सर्वसम्मतले त्यो भनेको चाहिँ सबै पार्टीको हुन्छ, त्यहाँ सर्वदलीय पार्टी समितिले यो जायज माग छ र राष्ट्रले तुरुन्तै कमिटी गठन गरी ब्रिटिससँग वार्ता अगाडि बढाओस् भनिकन श्वेतपत्र भन्छ, व्हाइट पेपर चाहिँ पेश गरिएको 200 वर्षको 3 वर्षको इतिहासमा यो पहिलोपल्ट हो। यो सबभन्दा ठुलो उपलब्ध भएको छ र यसमा उपसमितिका संयोजक पूर्व उप प्रधानमन्त्री भीम रावल, त्यस्तै माननीय प्रकाश भट्ट र माननीय दिव्यमणि राज भण्डारी हुनुहुन्छ। उहाँहरूले 24 तारिकको दिन त्यो रिपोर्ट बुझाउनु भएको छ। यसमा पनि अलिक पहिल्यै हुने थियो, तर किन ढिलाइ भयो भन्ने कुराहरू आउँछ। म कसैलाई पनि दोष दिन्न। विगतमा सबै सङ्गठनहरूले हामीलाई नैतिक समर्थन मात्रै गरेको भन्ने कुरोहरू पनि यहाँलाई थाहा छ। र 28 मार्च 2017 मा गेसुसँग हामीले फेरि हात मिलाएर कार्य एकताको लागि प्रेस विज्ञप्ति निकालेर 29 मार्चमा यो सबैले साइन गरेको पेपर हो। त्यसकारण कसैलाई दोष नदिकन भन्दाखेरि हामी यो एक भएर अगाडि बढेको छौँ र गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले साइन गरेर पेश गरेपछि यो कमिटी गठन भयो। त्यो पनि हामीले संसारमा सबै छरिसकेको छौँ, हामी पारदर्शी गरिरहेका छौँ। साथै हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका संसदका माननीय ज्यूहरूलाई र हरेक अध्यक्षज्यूहरूलाई, सचिवज्यूहरूलाई हामीले बुझाएका 2013 देखि आजसम्म कस्ता खालका पत्र परिपत्रहरू भए त्यो एउटा हामीले रिफरेन्सको रूपमा निकालेको थियौँ, 70-80 पेजको, त्यो पनि हामीले बुझाउने काम गर्यौँ। त्यो हेरिसकेपछि उहाँहरूले चाहिँ 18 मार्चमा हामीले अल्टिमेटम दिए पनि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 24 तारिक मात्रै त्यो सरकारलाई फाइनल गरेर निर्देशन दिने काम भएको हुँदा हामीले जुलाई 1 सम्मको लागि वार्ताको ढोका खोलेको छौँ। त्यसकारण वार्ताको ढोका 1 जुलाई भित्रमा पनि यदि दुई सरकारले उच्च स्तरीय कमिटी बनाएर हाम्रो जायज मागलाई सुरु गरेन भने हामी 1 जुलाई 2019 देखि चाहिँ आन्दोलनमा उत्रिन्छौँ। तर त्यो आन्दोलन यस्तो किसिमको हुन्छ कि यो विगतमा भएको जस्तो आन्दोलन हुँदैन। यो आन्दोलन रोकिँदैन जबसम्म ब्रिटिस सरकारले वार्ताको ढोका बन्द भएपछि ब्रिटिस सरकारले टेक्निकल कमिटीले निकालेको रिपोर्टमा जे लेखिएको छ त्यो बिना शर्त जबसम्म घोषणा गर्दैन तबसम्म आन्दोलन रोकिँदैन। किनभने अब हिजो यहाँका राज्य मन्त्रीले हामी बिस्तारै बिस्तारै इक्वलमा पुर्याउँछौँ भनेर नेपाल सरकारलाई भने पनि के ग्यारेन्टी दिन सक्छ? साइन गरेर दियोस् लिखितमा, आजदेखि 3 वर्षभित्रमा बराबरीमा पुर्याए पनि कोही व्यक्ति बाँचेकाहरू आजको दिनसम्म मरे भने त्यसको पनि क्षतिपूर्ति सहित पेन्सन पनि दिइन्छ भन्छ भने हामी मान्छौँ। नत्र हो भने अबको 3 वर्षमा कति मान्छे खुस्किन्छ? हिजो 40,000बाट अहिले 15,000मा झरिसक्यो। झऱ्यो कि झरेन हजुर? अबको 10 वर्षमा त सबै सिद्धिन्छ, म जस्तो पनि 70 नागिहाल्छ, अनि कहाँबाट चाहिँ इक्वल पुर्याउने? यसकारण हामीले अब आन्दोलन कि वार कि पार, कि मर कि गर, यो सिकाउने ब्रिटिस नै हो। त्यसकारण म किन फ्युचरको प्लानमा गएँ भने, म पछिको कुराहरू अब भनाइ भन्न गएँ भने तपाईँहरूले साथ दिनुहुन्न भने जुलाई 1 मा आन्दोलन चाहिँ सुरु गर्ने होइन, आन्दोलन चाहिँ समाप्त भएको घोषणा गर्नुपर्ने हुन्छ। किनभने एउटा हातले ताली बज्दैन, कि बज्छ हजुर? त्यसकारण अब चाहिँ हामीले अन्तिम लडाईँ सदाको लागि गरिएन भने अब लडाईँ नगरे पनि हुन्छ। यसको लागि तपाईहरूको हामीलाई साथ चाहिएको छ र यसमा हामीलाई नेपालमा जनजाति महासंघ, स्टुडेन्टहरूले, इन्डिया, नेपाल र जति पनि सिङ्गापुरमा भर्ती भएका भूपुहरू छन् सबैले साथ दिनेवाला छ। जसमा हिजो र आज महासंघको एउटा जन्म दिवस पोखरामा मनाउँदैछ र त्यसको लागि हामीले केही सहयोगहरू गरेका छौँ। यहाँ कोही दुई चारजना हुनुहुन्छ भने तपाईहरूले पनि जानुभन्दा पहिला सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। सहयोग गरिसकेकाहरू हात उठाउनुहोस् त यहाँ। ल, त्यसले गर्दाखेरि अब यो जुलाई 1 मा, जुन 1 मा पनि उहाँहरूले साथ दिनुहुन्छ। तर जुलाई 1 मा चाहिँ पूर्व पश्चिम, धरान, बुटोल, बिर्तामोड, दमक, पोखरा आदि इत्यादि जति जति भूपुहरू जहाँ जहाँ रहेका छन् तीन राष्ट्रका भूपुहरूले साथ दिनेवाला छन् र हामी त्यस बेला सिंहदरबार घेराउ गर्छौँ। यसको लागि व्यवस्थापन गर्न त्यति सजिलो छैन र मैले अल्डरसोटमा पनि बोलेको छु। तपाईहरूले जो जो छुट्टी जान आँट्नु भएको छ त्यो समय मिलाएर 1 जुलाईको लागि तपाईहरू त्यही समय मिलाएर जानुभयो भने राम्रो हुन्छ। र हामी पनि यहाँका कार्य समितिहरू हामी सबै त्यो टाइममा नेपालमा हुन्छौँ। किनभने राष्ट्रले पहल गरेन भने हामी अब उफ्रेर काम छैन। किनकि विगतमा पनि अमेरिकालाई फिलिपिन्सले र अल्जेरियाले फ्रान्सलाई राष्ट्रले नै पहल गरेर मात्रै समाधान भएको थियो। तर राष्ट्रले यदि सुरु गर्यो भने चाहिँ यो राष्ट्रले नेपालको आर्थिक वर्षको बजेट भन्दा धेरै तिर्नुपर्ने हुन्छ। त्यो पनि 1947 देखिको 2006 सम्मको मात्रै खरबौँ रुपियाँ तिर्नुपर्ने हुन्छ। किनभने first world war, second world वारको त कुरै छाडिदिनुहोस्, पहिलो विश्वयुद्ध र सेकेन्ड विश्वयुद्धको कुरो छाडिदिनुहोस्, त्यो कुरो निकाल्यो भने त यो राष्ट्रै बेच्नुपर्छ होला। त्यही भएर उनीहरूले सकेसम्म वार्ता गर्न चाहँदैनन्। जब राष्ट्रले वार्ता सुरु गर्यो भने जे जेमा विभेद भएको छ त्यो पुरा गर्नुपर्ने हुन्छ। तर त्यसमा पनि हामीले लचकता यतिसम्म गरेका छौँ कि मेरो गोरुको 12 टक्का भनेको छैनौँ। उच्च स्तरीय वार्ता दुई राष्ट्रको बसोस्, हामीलाई राखोस्, इतिहासविदहरू राखोस्, लिन र दिनमा त तल र माथि अवश्य हुन्छ, तर सबैको हातमा लड्डु परेन भने चाहिँ आन्दोलन रोकिँदैन। नन पेन्सनरले पायो, पेन्सनरले पाएन, पेन्सनरले पायो तर फेरि विडो पेन्सनरले पाएन। यसकारण जहाँ जहाँ विभेद भएको छ त्यो सबैले पाउनुपर्छ। मैले जहाँ पनि बोल्दाखेरि चाहिँ के बोलेको छु भने सबभन्दा दुःख गर्ने भनेको चाहिँ 1947 देखि 75 सम्म जो जो भर्ती हुनुभयो तपाईहरुलाई 2 वर्ष पनि नपुगिकन पनि कतिलाई चाहिँ लडाइसकेपछि पठाएको यो दुखन्त कुराहरू छन्। जब लडाइँ हुन्छ भर्ती गरिन्छ, जब लडाइँ सकिन्छ अनि घर पठाइन्छ। फोकल्यान्ड आइल्यान्डमा लडाइँ भयो, सेकेन्ड सेभेन जमायो, लडाइँ सकियो टुटाइदियो। हङकङ चाइनालाई बुझाउनु पर्ने भयो, कति हजार रिटेन्डेन्सीमा पर्यो होला, 2500 प्लस इन्फेन्ट्री र गरेर जम्मा 3500 मात्रै ल्याउने काम गर्यो, बाँकीलाई घर पठाइदियो। अब अहिले 2015 देखि पेन्सन स्किम यो राष्ट्रले हटायो। अब गोरा गोरी नै भर्ती हुनु छोड्यो, अब गोर्खाहरू ल्याउँदैछ। जब यो राष्ट्रमा गोराहरू भर्ती हुन थाल्छ अनि कटौती कसलाई गर्छ हजुर? गोर्खालाई गर्छ। यसरी जे पायो त्यही गर्ने अधिकार नेपालीलाई, जे पायो त्यही गर्ने अधिकार ब्रिटिसलाई छ। अनि नेपाल सरकारले यो 2 वर्ष पनि नपुगेको, सर्भिस नपुगेकोलाई किन पठाइछ भनेर क्वेसन कहिले गरेको छ? मैले त्यही कारण भन्ने गरेको छु, 1947 देखि 2006 सम्मको भित्रमा जो पेन्सन निस्क्यो उनीहरूलाई विभेद छ। तर नेपाल सरकारले हिजो राजा राणा प्रजातन्त्र, राजा लोक प्रजातन्त्र लोकतन्त्र, अहिले स्थायी गभर्मेन्ट सहितले कहिले चेक गर्यो विभेद भयो भनेर? यदि उनीहरूले निरीक्षण बेला बेलामा गरिदिएको भए यो विभेद हुन्थ्यो होला? हुने थिएन। त्यसकारण यो विभेदलाई अन्त पनि सरकारले नै गर्नुपर्छ र सरकारको दायित्व हो। सरकारलाई एग्रिमेन्ट गरेर पठाउने, हिजो 200 भर्ती गर्ने भनेकोमा 400 भर्ती गरेर पनि चुपचाप ल्याउने, अनि तिनीहरूलाई कहाँ विभेद भएको छ भने चाहिँ नहेर्ने। त्यसकारण सरकारले अब हामीसँगै हिजो टेक्निकल कमिटीमा बसेको उपसचिव लेभलको डेमियन प्याटरसन भन्ने एकजना गोराले म उपसचिव लेभलकोले अब समाधान गर्न यो सक्दैन, त्यसकारण उच्च स्तरीय कमिटी बनेर सदाको लागि समाधान गर्नुपर्छ कूटनैतिक पहलबाट राज्यले नै भनेको कारणबाट यो 22 मार्च 2018 मा G2G मा बुझाइएको हो। यसले गर्दाखेरि हामीले के थाहा पायौँ भने नेपाल सरकारबाट कमिटी गठन गरेर अब यो राष्ट्रलाई गोर्खाको 203 वर्षको विभेदलाई अन्त गर्नुपर्छ भनेर जबसम्म पहल गर्दैन तबसम्म गोराले कान थुनेर बस्छ। तिर्खा धाउँछ कि खोला धाउँछ? तिर्खा धाउँछ। कसलाई अन्याय परेको? नेपाललाई, नेपालीलाई। त्यसकारण नेपाल सरकारले यो पहल गर्नुपर्छ र नेपाल सरकारले गरेन भने यो समाधान हुँदैन। यसरी नै नेपाल यहाँकोले चाहिँ गरेन भने के गर्ने भन्ने कुराहरू पनि आएको थियो। त्यो विषयमा हाम्रो अहिले अभियन्ताज्यूले तपाईहरुलाई स्पष्ट पार्नुहुनेछ। राष्ट्रले भोलि तयारी हुँदैन भने हाम्रो राष्ट्रले युएनतिर जानुपर्ने बाटो खुल्ला छ नि, अनि दिनुपर्ने आदर चाहिँ के त भनेर नेपाल सरकारले सोध्छन्। ल हेर्नुहोस्, दिनुपर्ने आदर के स्पष्ट लेखिएको छ त्रिपक्षीय सन्धिमा। अब त्रिपक्षीय सन्धिमा जे लेखिएको छ त्यो अनुसार दिनु पर्यो। त्यहाँ चाहिँ गोराहरूलाई जे दिन्छौँ सिटिजनलाई, गोर्खालाई पनि प्रमोसनदेखि लिएर सबै सुविधाहरू बराबरी दिन्छु भनेर लेखिएको छ। एक। दोस्रो नम्बर कुरा रेस रिलेसन एक्ट 76, यो देशले बनाएको नियम हो त्यो। रङ्गभेद, धर्म, जातिको आधारबाट के गर्न पाइँदैन, विभेद गर्न पाइँदैन भनेर निकालेको छ यही देशले। ह्युमन राइट, मानव अधिकारको जननी भनिने कुन राष्ट्र हो? यही राष्ट्र हो। यही राष्ट्रलाई हिजो 55वटा देशको सेमिनारमा श्रीलङ्काले चुप्प बनाएर पठाएको कथाहरू पनि छ। अब अर्को युएन च्याप्टर 1 मा के छ त्यो पनि पल्टाइ बक्सियोस्। 21औं शताब्दीको मा समान कामको समान दाम पाउनुपर्छ कि पर्दैन? यी यस्ता कुराहरू कानुनी कुराहरू छन्। त्यो कुरोहरू सरकारले एकै वचन मात्रै बोलिदियो भने हाम्रो माग पुरा हुन्छ, तर नेपाल सरकार त्यो बोल्न तयारी छैन। त्यसकारण बोल्नलाई तयारी बनाउने चाहिँ कसरी? मोती देखेका छौँ हामीले, हात त्यहाँ पुगिसकेको छ, हात लाउनु खोज्यो कि पोलिहाल्छ। त्यसकारण साँडेको जुधाइ बाछाको मिचाइ भइरहेको अवस्थामा अब हाम्रो आन्दोलन सडक, सदन र सरकारको एउटा सांसद प्रतिनिधि सभाबाट यो समाधान गर्ने, हरेक ठाउँबाट कसरी चाहिँ सरकारलाई बाध्य बनाउने भन्ने अहिले हामीले जुन रणनीतिहरू तयार गरेका छौँ। त्यसकारण त्यसको लागि आर्थिक भारहरू कति पर्छ भन्ने कुराहरू यहाँहरूलाई म अहिले बताउँछु। र हामीले वार्निङ अथवा अल्टिमेटम दिएको के छौँ त? 1 नम्बर, भर्ती बन्द गर्नु पर्यो। 2 नम्बर, पोखराको अफिस बन्द, वेलफेयरहरू सबै बन्द हुनु पर्यो। अर्को, भर्ती गराउनको लागि ट्रेनिङ दिइन्छ, त्यो ट्रेनिङ सेन्टरहरू बन्द गर्नु पर्यो भनेर हामीले उहाँहरूलाई सबै निकायलाई कागजपत्र दिइसकेका छौँ। अनि कतिले भन्छ भर्ती चाहिँ किन बन्द गर्ने, भर्ती किन गर्ने भने हाम्रो माग पहिला समाधान गर, त्यसपछि मात्रै हामी भर्ती गर्ने कि नगर्ने भन्ने बारेमा सरकारको दुई पक्ष सन्धि होस्, तब मात्रै भर्ती नगर्ने गर्ने कुरा उहाँहरूले नै गरून्। हामीले भर्ती रोक्नेको कारण के हो? 1 नम्बर, 10,000ले ट्रेनिङ लिन्छ, तर भर्ती चाहिँ 200 हुन्छ। 9,800 व्यक्तिको एक भविष्य बिग्रियो। पढिरहेको इन्जिनियर, डाक्टर हुन्थे होला, कोही जना खेतीपाती गर्ने हुन्थे होला, कोही ड्राइभर हुन्थे होला, त्यो सपना बर्बाद बनाइदियो। अर्कोतिर 17-18 वर्षको नानीहरूलाई त्यो काठमाडौँको धुलो र पोखराको धुलोमा कुदाउँदाखेरि फोक्सोको बिरामी लागिरहेको छ। त्यसको उपचार कसले गर्ने? ब्रिटिस सरकारले गर्ने कि नेपाल सरकारले? बाउआमालाई त्यो भार भइरहेको छ। अब अर्को पैसा तिर्नु पर्यो, त्यत्तिकै ट्रेनिङ गराउँछ? गराउँदैन। अर्को, जब अर्जेन्टिनाले यो देशलाई मुद्दा हालेको छ कि मेरो मित्र राष्ट्र नेपालको मान्छे हरियो पासपोर्टमा ल्याएर मसँग किन लडाइँ गराइस् भनेर मुद्दा लगाएको छ यो देशलाई। त्यसकारण पोलिसी चेन्ज भएको छ अहिले। जब भर्ती गरिन्छ, ट्रेनिङ सकाइन्छ, लडाइँमा लाँदाखेरि रातो पासपोर्ट हातमा लाएर ब्रिटिस सिटिजन बनाएर लगिन्छ। त्यो पनि ठिकै छ, तर नेपाल राष्ट्रले फेरि कुनै विदेशी नागरिकता लिएको खण्डमा नेपालको वंशजको आधारमा पाएको नागरिकता स्वतः के हुनेछ? सुहा। अनि तपाईको धन सम्पत्ति कहाँ छ? यहाँ छ कि नेपालमा? तपाईहरूको नेपालमा। अब तपाईको छोरा लाउरे हुनेसाथ जो जसको हुँदैछ तपाईहरूले चाहिँ बेचेर पशुपतिमा लगेर डोनेसन दिनुहोस्, किनभने तपाईँलाई त पेन्सनले खानु पुगिहाल्छ, होइन त? त्यसो गरेर पाइन्छ। त्यसकारण ह्युमन ट्राफिकिङ, मानव बेचबिखान गर्ने अधिकार नेपाल सरकारलाई छ कि छैन? 23,000 तपाईँहरू रिटेन्डेन्सीमा हिजो पर्नुभयो, 150 देखि 300 पाउन्ड त पाउनुभयो, तर 1000 हराउनेले त त्यो पनि पाएन। कि पायो हजुर? पाएन। हजारौंको संख्यामा मान्छे मरे, 60 टु 80 हजार झ्वाम एकैचोटि। जापानसँगको लडाईँको कथा तपाईँहरूलाई राम्रै थाहा छ। त्यहाँ कति मर्यो होला, थोरै मात्रै बाँचेको थियो, खोइ त्यसका क्षतिपूर्ति। यसकारण अब पनि हाम्रा नाति पनातिलाई नेपाल राष्ट्रबाट पनि वञ्चित र भोलि गएर भुटानको जस्तो यो राष्ट्रले पनि वञ्चित गर्यो भने नानीहरू कहाँ जाने? भुटानमा कति वर्ष भयो नेपाली बसेको, त्यहाँ भाषा बोलेन त्यहाँको र त्यहाँको लुगा लगाएन भनेर खेदाइदियो। न नेपाल राष्ट्र जिम्मेवारी भए त्यसका, न भुटान भयो। अहिले यो राष्ट्रमा पनि 5-6 हजार अमेरिकामा, अस्ट्रेलियामा, जर्मनमा बाँडेर लग्यो नेपालीलाई फेरि दासका रूपमा। त्यहाँ गएर पनि ती मान्छेले इन्जिनियर डक्टरको काम भेट्छ, कुल्ली काम गर्छ, होइन त? भने यो देशमा पिएचडी पढ्नु आउने त कुल्ली काम गर्नुपर्छ हामीले, किनभने हाम्रो राष्ट्रमा पिएचडी पढेको कुनै मान्यता छैन क्या। त्यहाँ डक्टर पढेर यहाँ आयो भने डक्टर पाउँदैन। अब के गर्ने त? टोयलेटै धुनु परेन फेरि। यसकारण हाम्रो नाति पनातिहरू भूमि बेगर हुँदैछन् क्या, त्यसबाट जोगिनु पर्ने आवश्यकता छ। यो नागरिकताको बारेमा एउटा अर्कै समिति छ, उहाँहरूले पहल गर्नुहुँदैछ। तर विशेष म नेपालमा धेरै बस्ने हुँदा कुनै पनि नेता, अध्यक्षज्यूहरू, सचिवज्यूहरूसँग यो कुरोहरू मैले राखेको छु। यो रोक्नु पर्यो, यति कारणले रोक्नु पर्यो र यसको लागि हामीलाई सबैले साथ दिन्छौँ भन्नुभएको छ। किनकि ती वालफर अफिसर पनि भिक्टिमै हो नि त, होइन र? तर वालफरमा गएपछि त्यहाँको कुर्ची नै खराब छ कि जस्तो लाग्छ मलाई घरिघरि। जब वालफर अफिसर्स हुन्छ, वालफर भनेको के हो? सेवा सुविधा दिनको लागि खडा भएको अफिस होइन? सेवा सुविधा होइन हजुर, त्यो दुःख दिइन्छ। त्यसकारण तपाईँहरू वालफर जानुभयो भने, लु तपाईँहरूको एउटा नानीको एक्जाम्पल दिन्छु म। तपाईँहरूको नानीको दर्ता भनेको नेपाल सरकारको छाप लागेको, यो फल्नाकै नानी हो है भनेर त्यत्रो कागजपत्र पेश गरिरहेको छ। तेरो डिएनए चेक गर्छु, तेरो चाहिँ नि भोटिङ हालेको लिस्टले भन्छ। हामीले फोन गर्दाखेरि वेलफेयर अफिसर्सज्यू तपाईँले कुनै समय भोट हाल्नु भएको छ भन्दा छैन अरे। ऊ 60 वर्षकोले नहाल्ने कहिले भोट जिन्दगीमा, अनि 20 वर्षको नानीलाई भोटिङ लिस्ट माग्ने अधिकार उसले कसलाई दियो? यो कुरो क्लियर भएको छ, माथिबाटै चिठी लेखेको छ।
यो हामीले खोजेको होइन, वेलफेयर अफिसरले किन खोज्छ भनेर। डिएनए को बारेमा यो राष्ट्रको मन्त्रीज्यूले यहाँकै न्युज पेपरबाट माफी पनि माग्नु भएको छ। कसैको छोराछोरीतिर हो कि होइन, यहाँ आइज डिएनए चेक गर्छु भन्ने अधिकार कसैलाई हुँदैन। हजुर, भोट कहाँ हालिस् भनेर सोध्ने अधिकार पनि कसैलाई हुँदैन। यो यस्तो खालको उल्लङ्घन गरिरहेको अवस्थामा मैले पोखराको आमसभामा स्पष्ट भनेको छु, पोखरामा अब त्यो खालको सोध्यो भने तपाईँहरू भान्जा भान्जीहरू सबै जानुहोस्, त्यो वेलफेयर अफिसरलाई निकालेर कालो मोसो लाएर जुत्ताको माला लाएर घुमाइदिनुहोस् अनि मलाई फोन गर्नुहोस्, वार्ता म गर्छु। नभए त्यसरी दुःख दिनु पाइँदैन। 8 क्लास लेखाको, म त कति पढेको भन्दा 8 क्लास पढेको सर भनेछ एउटाले, भरे उसको कागजपत्र खोज्दा चाहिँ त्यहाँ चाहिँ झुकिएर एसएलसीको सर्टिफिकेट गएछ, मान्छे चाहिँ एसएलसी पास गरेको रहेछ खास खासमा। अब यसले ढाँट्यो भनेर 10 वर्ष ब्ल्याक लिस्टमा हालिदिएको। ल हेर्नुहोस्, यो गर्ने अधिकार छ उसलाई? पछि हामीले कुरा गर्यौँ, किन तपाईँले यसो गर्नुभएको? अहिले कसले पनि मलाई भन्दै थियो मेरो छोरा पनि ब्ल्याक लिस्टमा परेको छ भनेर। त्यो भान्जा अहिले त्यो कुरो लडेपछि बल्ल आयो। एउटा मेरै दिदीको छोरा पनि परेको रहेछ, मलाई थाहा थिएन, रिडिङमा छ। अस्ति गएर उहाँको पनि ब्ल्याक लिस्टबाट हटाइयो। र त्यस्तो छ भने तपाईँहरूले गोर्खा सत्याग्रह सङ्घर्ष समिति काठमाडौँको मानभवनमा रिपोर्ट दिनुहोस् र काठमाडौँ पोखरा बुटोल धरानमा च्याउ उम्रे जस्तो फेरि एजेन्सीहरू रहेछ तपाईँहरूका छोराछोरीलाई ठग्ने। मैले धेरैलाई मेरो अफिसमा आइसकेपछि हामीले के भन्यौँ भने यहाँ आउनुहोस् भनेर फेसबुक मार्फत सबै इन्टरनेटबाट छरेपछि 50-60 जनालाई मैले घर फर्काइदिएँ, किनभने तपाईँहरूको कागजपत्र पुगेन। यो 5वटा कुरा पुग्दैन भने पहिलो नम्बर तपाईँहरूले एप्लाई नै नगर्नुहोस्। 24वटा कुरा पुग्छ भने मात्रै एप्लाई गर्नुहोस्, नत्र भने किर्तिया हुन्छ। एजेन्सीले के गर्दैछ यहाँ? गयो 50,000 रुपियाँ लियो, कागजपत्र पोको पारिदियो, पठाइदियो। क्याम्पले पनि त्यही गर्छ, क्याम्पले त झन् हिस्टोरी पनि लेखिदिँदैन। त्यसले गर्दाखेरि तपाईँहरूको लाखौँ लाख रुपियाँ खर्च भएको छ। कतिको त यहाँ मुद्दामा होला, छ कि छैन भन्नुहोस् त? र हामी तपाईँहरूलाई जोगाइदिइराखेका छौँ र कहाँ जानुहोस् भन्छौँ त्यहीँ जानुहोस्, अवश्य पनि तपाईँहरूको राम्रो हुन्छ। यस कारणले गर्दाखेरि गोर्खा वेलफेयर ट्रस्टको बारेमा के कुरा आयो भने विगतमा हामीले डिएफआइडी भन्ने दिएका छौँ। त्यसकारण यदि गोर्खाको पेन्सन इक्वल दिनुपर्छ भने यो डिएफआइडी हामीले हटाउँछौँ भन्ने कुरा पनि आयो। हाम्रोबाट के गयो भने प्रथम विश्वयुद्धदेखि हिजो अस्तिका दिनसम्म हाम्रो वान डे पे काटेको त त्यो सरकारलाई डोनेसन दिनको लागि पो हो। त्यसो हो भने यहाँ जो लडाइँ गरिरहेछ तपाईहरुले कति पाउनुहुन्छ? नन पेन्सनर हात उठाउनुहोस् त। यहाँ तपाईहरु यहाँबाट जानुभयो भने कति हजार पाउनुहुन्छ नेपालमा? अब आउँदैन लन्डन भन्ने र जानुभयो भने 11,000 कन्टै छ यहाँहरूलाई, त्यो पनि लड्दा लड्दा 11,000 पुऱ्याइदिएको। वेलफेयर अफिसर्सले कति खान्छ हजुर? फेरि 2.5 लाख रुपियाँ। गोराले कति खान्छ? 5 लाख रुपियाँ। करोडौँको गाडीमा घुमेको छ त्यो गोरा। मैले सधैँ भन्ने गरेको छु कि पूर्वको बादशाह भनेको जापानको कामिकाजी होइन त, पश्चिमको बादशाह भनेको हिटलर थियो।
त्यस्ता राष्ट्रदेखि लिएर हङकङको धनी मान्छेले पनि हङकङलाई बोर्डर सेक्युर राम्रो गरौँ भनेर 20 मिलियन डलर दिएको। र हाम्रो वान डे पे, एक दिनको पैसा काटेको पैसा, मारुनी बनाएर नाचाएको पैसा, गोर्खा हेड थापेर को पैसा चाहिँ हो त्यो। तर यो राष्ट्रको ढिकुटीबाट चाहिँ 203 वर्षदेखि रगत पसिना आँसु बगाए बापत गोर्खा वेलफेयर ट्रस्टमा एक पेन्स पनि लगाएको छैन। अनि त्यसको मालिक चलाउने चाहिँ गोरा। अनि त्यही लडाइँ सबभन्दा धेरै गर्नेले चाहिँ पेन्सन कति पाउने अरे? 11,000। जसले चाहिँ त्यो लडाइँमा अनुहारै देखाएको छैन त्यसको चाहिँ 2.5 लाख रुपियाँ। त्यसकारण वेलफेयर ट्रस्ट हाम्रो हो, हामी नेपालीको, गोर्खालीको। त्यसो भएको हुँदा त्यो पैसा हामीलाई दिनुपर्छ, यसको प्रतिष्ठान बन्नुपर्छ अनि नेपालमा त्यो च्यारिटीमा पैसा जम्मा हुनुपर्छ भन्ने पनि हाम्रो माग छ। अब त्यो पैसा आयो भने हामी ग्यारेन्टी गर्छौँ, हामीले लिन सक्यौँ भने नन पेन्सनरलाई ब्रिटिसले पेन्सन नदिए पनि त्यहीँबाट तपाईँहरूलाई लाख लाख रुपियाँ पेन्सन दिए पनि पुग्छ, त्यहाँ खरबौँ रुपियाँ छ। किनभने त्यो पैसा हाम्रो हो। अबको 10 वर्षभित्रमा त्यो ट्रस्टको पैसा सकियो भने पनि कसको सकियो हजुर? हाम्रो सकियो नि त। त्यसकारण त्यो पैसा दुःख गर्नेलाई पाउनु पर्यो भन्ने हाम्रो भनाइहरू पनि छन्। त्यसकारण त्यो वेलफेयर सेन्टर सबै क्लोज, त्यसको काम छैन। र हामीले भनेको छौँ यो महिनाभित्रमा पनि कुनै पहल भएन भने मे महिनामा हामी उनीहरूलाई फेरि वार्निङ दिन्छौँ र हरेक वेलफेयरमा ताला चाबी लाउँछौँ। नेपालमा पुल बनाउँछ, स्कुल बनाउँछ, धारा लगाइदिन्छ, अनि कसले बनाइदियो अरे? ब्रिटिसले। पैसा चाहिँ कसको अरे? हाम्रो। बनाइदिन्छ भने त्यसको ढिकुटीबाट निकालेर बनाओस्, हाम्रो पैसाबाट होइन। त्यसकारण यस्ता खालका कुराहरू थुप्रै छन् र भर्ती रोक्छौँ। सायद त्यो टाइममा जबरजस्ती भयो भने भोलि हामी मर्न पनि तयारी छौँ। यो राष्ट्रको लागि लाखौँ लाख मान्छे मरे भने आफ्नो अधिकारको लागि चाहिँ तपाईँ हामी मर्न तयारी हुने कि नहुने? अब कति पो बाँचिएला र त? आफ्नो अधिकारको लागि शहीद भएर मरौँ न त। यो दिन नआओस् भनेर हामीले नेपाल सरकारलाई मात्रै होइन, हरेक पार्टीका अध्यक्ष महासचिवज्यूहरूलाई पनि भनेका छौँ कि यो राष्ट्रमा जनजाति आन्दोलन, यो राष्ट्रमा धार्मिक आन्दोलन, यो राष्ट्रमा भूपू आन्दोलन कहिले नहोस्, यो हामी भन्न चाहन्छौँ। विश्वमा यो खालको जहाँ जहाँ आन्दोलन भयो त्यो राष्ट्रका जनताहरू अहिले माटो खाँदैछन्, माटो। यसकारण नेपालमा हिजो एउटाले मधेस छुटाएर लान खोजिरहेछ, तर हामीले त त्यस्तो खालको राष्ट्र टुटाउने फुटाउने त कुरा गरेको छैनौँ नि। हामीले त भनेको छौँ हामीलाई अन्याय ब्रिटिसले गरेको छ, तपाईँहरूले राष्ट्रले पहल गरिदिनु पर्यो। यदि हाम्रो दौत्य सम्बन्ध समाधान समाप्त हुन्छ भने पनि नेपाललाई चाहिँ के गाह्रो भयो? वर्षमा 200 मान्छे भर्ती नहुँदैमा नेपाल राष्ट्रका जनता भोका हुन्छन् र 50 लाख मान्छे उहाँ अरब र खाडीमा, उहाँ के अरे मलेसियामा त छन् त कि छैनन्? बरु सबैतिर बन्द गर, समृद्धि नेपाल बन्छ। किन? जहाँ जहाँ चाहिँ तपाईँको खाना पाउँदैनन्, जहाँ समस्या हुन्छन्, त्यहाँ उपायहरू निस्किन्छन्। इन्डिया, पाकिस्तान आदि इत्यादि, चाइना, सिङ्गापुर, मलेसिया, कुनै पनि दक्षिण एसियाका राष्ट्रहरू यो राष्ट्रमा भर्ती नहुँदै भोकै मरेका छन् त। त्यसकारण हामीले एकदम दह्रोसँग अब आन्दोलन कि वार कि पार गरेर हामी गर्ने तरिकाले अगाडि बढेनौँ भने हाम्रो मागहरू पुरा हुँदैन। यसको लागि अब हामी सबै तयारी हुनुपर्छ र अबदेखि तपाईहरुले कहिले पनि हामी नन भुपुको लागि चाहिँ कुरा अगाडि बढेको छैन र पेन्सनरको मात्रै अगाडि बढिरहेको छ, यो कुराहरू नगर्नु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। नन भुपुको 75 सम्म पेन्सन स्किम थिएन। उहाँहरूलाई अघि मैले पढेर सुनाएँ, पर्यो कि परेन हजुर? पर्यो। हामीले स्पष्ट पनि के पारेको छौँ भने, हामीले के प्रश्न पारेको छौँ भने अन्याय यति साह्रो छ, एउटा विडोलाई कुन्ताको 100 रुपियाँ ब्रिटिसले पाउँछ भने हाम्रो गोर्खाले 40 रुपियाँ पाउँथ्यो। भनेको मतलब 40,000 भन्ने है, एउटै कुरा। त्यो 40 रुपियाँबाट पनि बुढा मर्ने साथ 40% कटाएपछि 60% भनेको झन्डै झन्डै 25 रुपियाँ। अब गोरेनीले चाहिँ बुढा मर्ने साथ 25% थपेर 125 रुपियाँ पाउँछ, हामीले चाहिँ कति पाउँछौँ? 25 रुपियाँ। अब कति फरक भयो होला? बराबरी पाउनुपर्छ। र अब म जान्छु 34% को कुराहरू सुन्नुहोस्। यो चाहिँ पेन्सनरहरूले अलिक कान ठाडो ठाडो पारेर सुन्नुहुन्छ, मलाई थाहा छ। नन पेन्सनरहरू चाहिँ सुत्नुहुन्छ, यो पनि मलाई थाहा छ। अघि विडोको कुरा निकालेको, उहाँहरूको कान यसो यसो हुँदै थियो। पेन्सनरहरूको 34% कसरी बढ्यो भने इन्डियामा हरेक वर्ष 10-10 वर्षमा 70 वर्ष भइसक्यो, इन्डियन पे कमिसन भन्छ, त्यो बढाउँदै लान्छ उनीहरूले। तर हामी इन्डियन हो कि ब्रिटिस आर्मी भन्दा त हामी ब्रिटिस आर्मी हो। त्यो आइपिसी 7 हामीलाई लागू छैन। अहिले त्यो 20,000 रुपियाँ हद्द भयो एउटा सिपाहीले 56 टु 60,000 रुपियाँ पाउँछ मन्थली। काठमाडौँमा एउटा फ्ल्याट चाहिँ आउँछ है हजुर, 15,000मा दुई कोठाको, त्यो चाहिँ बढेको छ। त्यो बढेको छ र 5-7 लाख रुपियाँ, 2-4 लाख रुपियाँ 42 महिनाको जाला एकाउन्टमा तपाईँहरूको पछि चेक गर्दाखेरि। त्यो हाम्रो माग थिएन कि थियो हजुर? त्यो माग्दैमा हामी मख पर्ने होइन। हामीले त इक्वालिटी, बराबरीको फाइट हो कि होइन? यिनीहरूले फेरि पनि एउटा ललिपप फालिदिएर गुडविल पेमेन्ट चाहिँ के हो अरे भन्दाखेरि 2016मै दिनु पर्थ्यो नि त, दिने हो भने त त्यसलाई बनाएर एक मुष्टा 42 महिनाको पैसा दिएर त्यसलाई पो गुडविल अरे। ल, कृष्णबहादुर राई पहिला पेन्सन निस्किँदा 26 पाउन्ड पाउँथ्यो, गोराले चाहिँ 450 पाउँथ्यो पाउन्ड भने अहिले मलाई 94देखि गोराले जे पाउँथ्यो त्यो पेन्सन चाहिँ मलाई गुडविलको रूपमा दिनुपर्छ भन्ने पो त हाम्रो माग त। आइपिसीको 16देखि अहिले दिए भनेको होइन नि। यसरी यो झुक्क्याउने काम भयो, तर पनि दिँदै गर्छ। खाँदै चाहिँ के गर्नु पर्यो हजुर? खाँदै खाने हो, हामीले मागे होइनौँ। यो पहिल्यै यो पनि हामीले टेक्निकल कमिटी गठन नभएको भए, आन्दोलन अगाडि नबढेको भए यो पनि हराइसकिगएको थियो।
तर अहिले जुन उनीहरूले बढायो, नेपाल सरकारलाई हामीले राम्रो बढाइदिएको छौँ, सम्झाइदिनु पर्यो गोर्खालाई भनेर यिनीहरूले भनिरहेको छ। र अहिले एकजना जेनेरल पनि जाँदैछ नेपाल। अब किन हामीले आन्दोलन रोक्नेवाला छैन। यहाँ लेफ्टिनेन्ट कर्नलदेखि लिएर मेजर, सिपाहीदेखि लिएर हामी मेजर सबै एउटै ऱ्याङ्कको हो निस्केपछि क्या हजुर। पल्टनमा कोही लेफ्टिनेन्ट कर्नल भए, कोही मेजर भए, कोही के भए, छाडिदिनुहोस् त्यो ऱ्याङ्क। जो जो हामी भिक्टिम हौँ, अन्यायमा परेका छौँ, हामी सबै एक भएर अहिले अगाडि बढेकोले गर्दाखेरि ब्रिटिस सरकारको मुटु हल्लिएको छ। मैले मात्रै भनेको होइन, यो राष्ट्रका प्रमुखले पनि ब्रिटिस सरकारको मुटु हल्लिएको छ, हामीलाई सहारा माग्न आइसकेको छ भनेको छ। अब सहारा दिने कि न्याय दिने हामीलाई, त्यो नेपाल सरकारको हातमा छ। त्यस कारणले गर्दाखेरि अबको यो जुन आन्दोलनमा जे जे छ, जहाँ जहाँ विभेद भएको छ, त्यसलाई समाधान गर्नको लागि हामी हाम्रो मागलाई सम्बोधन गरोस् भनेर हामीले अगाडि बढाइरहेको छौँ। यसको लागि सबै तहबाट सहयोग पाइरहेको छौँ र हामीले के गर्नुपर्ने, एउटा राजनीतिज्ञहरूले के गर्नुपर्ने, एउटा वकिलहरूले के गर्नुपर्ने, यी कुराहरू पनि आफ्नो आफ्नो ठाउँबाट काम भइरहेको पनि यहाँलाई म जानकारी गराउँछु। जुन कहाँ कहाँ के के भइरहेको छ भन्ने कुरा मे 1 मा यहाँ हाम्रो अभियन्ताज्यूले र नेपालमा हामी स्पष्ट पार्नेछौँ। अब त्यसपछि चाहिँ के के हुन्छ भनेर हामीलाई सोधेको थियो, जुलाई 1 पछि के आन्दोलन गर्नुहुन्छ, जुलाई 1 पछि के खालको आन्दोलन अहिले हुन्छ भन्यो भने त उनीहरू पनि तयारी हुन्छ नि, कि हुँदैन हजुर? कुन खालको आन्दोलन हुन्छ त्यो हामी त्यतिखेरै घोषणा गर्नेछौँ। यहाँ आमरण अनसन त हुन्छ हुन्छ, तर त्यसपछि अरू पनि आन्दोलन हुन्छ। ती आन्दोलनहरू हामी त्यही बेला घोषणा गर्नेछौँ। किनभने म स्पष्ट भन्छु, एउटा मचिसको काँटीले जङ्गल भस्मे बनाउँछ कि बनाउँदैन? हिजो माओवादीले आन्दोलन गर्दा 4वटा बन्दुकबाट गरेको थियो, तर राष्ट्रमा हल्लियो कि हल्लिएन? आज विप्लवले हल्लाइराखेको छ। तर नेपालमा जनजाति महासंघ जनजातिहरूले आज आन्दोलन गर्यो भने नेपाल सरकारले रोक्न सक्छ कि सक्दैन? भूपूले आन्दोलन गर्यो भने रोक्न सक्छ कि सक्दैन? यो चाहिँ नेपाल सरकारको अहिले स्थायी कमिटीको सरकारले सोच्नुपर्ने दिन आएको छ। यस्तो बेला खै त तपाईँ जस्तो युवाहरू त आउँदैन, हामी जस्तो चाहिँ अब डाँडाको घाम मात्रै छ भनेर भन्नुभएको छ तपाईँहरूले। तर उहाँहरूले इन्टरनेटबाट के हुँदैछ त्यो दिन चाहिँ आउनुहुन्छ। विगतमा पनि टेन डाउन स्ट्रिटमा हाम्रो बुढाबुढीभन्दा यङहरू धेरै भएको थियो, हो कि होइन भन्नुहोस् त? उहाँहरू पनि रेडी भएर बसिराख्नु भएको छ। तपाईँहरूलाई साथ एउटा भान्जा भान्जीदेखि लिएर जति उमेरको भए पनि हाम्रो यहाँ दाजु सबभन्दा अहिले सिनियर हुनुहुन्छ, उहाँ जस्तो पनि लट्ठी टेकेर भए पनि जान तयारी हुनुहुन्छ र हामी सबै एक भएर अगाडि बढौँ भनेर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र कसैले चाहिँ के भन्ने कुरा आयो अरे भने अब यो गोर्खा सत्याग्रह सङ्घर्ष समितिले यो 34% बढेको पनि नलिने भएपछि अब नपाउने अरे भन्ने कुरा पनि सुन्नुभएको छ होला कसैले? सुन्नेले हात उठाउनुहोस् त। ल सुन्नुभयो? यहाँ के हो भने म आज स्पष्ट पार्न चाहन्छु, यो चाहिँ हरेक वर्षको आर्थिक वर्ष नेपालको जस्तै यो राष्ट्रको चाहिँ अप्रिलमा हो। यदि यो छुट्याइएको बजेट यो मार्चमा एनाउन्स नगरेको भए यो पैसा फ्रिज हुन्थ्यो। त्यसकारण यो राष्ट्रले बाध्य भएर गरेको हो। यो टेक्निकल कमिटीको रिपोर्ट अरे मिटिङमा नै एमओडीको पैसाले पुग्दै छैन र मैले अर्थ मन्त्रालयसँग गोर्खाको समस्या समाधान गर्नको लागि मिटिङ बसेर तपाईहरुको लागि बजेट छुट्याइएको छ भन्ने कुरा चाहिँ यहाँ हाम्रो अभियन्ता ज्ञानराज राईजी हुनुहुन्छ, हो कि होइन सर? त्यही बेला भएको कुरा हो यो। तर हामीले चाहिँ के सोच्यौँ भने ओहो अब यो सबैजना टेक्निकल कमिटीले निकालेको रिपोर्ट पछि त्यो अनुसार चाहिँ यिनीहरूले मोटामोटी रकम चाहिँ चित्त बुझाउने रहेछ भन्नेपट्टि लाग्यो। तर आइपिसी 7 पो लगेर फट्ट फालिदियो। हेर्नुहोस् ल, आइपिसी 7 कसरी यो एनाउन्स गर्यो भन्ने कुरा म भन्दिनँ अहिले तपाईँहरूलाई। यो कुरो तपाईँहरूलाई मैले भने भने हाम्रो बिचमा जुटेको पनि भोलि फुट्न सक्छ र यो धेरै सिरियस कुरो छ। यदि नत्र हो भने अहिले तपाईँको वार्ता सुरु भइसक्थ्यो। हाम्रो मलाई के भन्यो भने म मात्रै होइन, म जस्तो 25 जना थियो त्यहाँ डेलिगेसन जाने।
हेलो।
त्यहाँ के भनियो भने हिजो लास्ट फ्लाइट रगरुट उडाएर लन्डन पठाइयो अनि 11 तारिक चाहिँ हामीलाई मिटिङमा डाकियो फेब्रुअरी 11 मा। अनि के हो त भन्दाखेरि तपाईँहरूको कुनै संस्थाबाट दुईजना व्यक्ति चाहिँ एमओडीसँग वार्ता गर्यो भनेर त्यो दुईटा व्यक्तिले यो चाहिँ एग्री गरेर यो एनाउन्स यो ठिक छ भन्ने व्यक्ति दुईजना छ।
हेलो,
त्यो दुईजना व्यक्ति हाम्रो आन्दोलन पुरा भएपछि म तपाईँहरूलाई पर्दाफास गर्छु।
यहाँ आउनु नपर्ने हो। यहाँ सबैभन्दा बुढो भएर यहाँ राखे सभापति,
त्यो निकै विद्वान हो भन्ने एउटा चाहिँ छ,
नेताहरूले बोल्दैछन्।
अर्को पनि छ। त्यो बेला त्यो प्रुफ सहित हामी फेसबुक इमेल मार्फत छरपष्ट पार्छौँ त्यो व्यक्ति को भनेर।
ल ल ल ल ल,
त्यो व्यक्तिहरू भूपू नै हुन्। त्यसकै आडमा आज आएर हामीलाई केही भुपूहरूले मात्रै कम्प्लेन गरेको छ, सबै खुसी छ भनेर यहाँ लिखितमा त छँदैछ, सरकारलाई पनि भनेको छ। त्यस्ता मान्छेहरू पनि जन्मिँदा रहेछन्। यत्रो मान्छेलाई रुवाएर विगतमा कति कति मरे, कति सकिए, कति टुरा भए, कति विधवा भए, इतिहासलाई बिर्सेर अझै यहाँ यत्रो धेरै दाजुभाइ दिदीबहिनीहरू अङ्ग्रेजी जान्नुहुन्न, हस्पिटल जान सक्नुहुन्न, कति दुःखले बस्नु भएको छ यो राष्ट्रमा। ती सबलाई भुलेर दुईटाले एग्रिमेन्ट गर्यो अरे। ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले आन्दोलनमा मे जुन जुलाईको निर्णायक आन्दोलनमा हामी गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले घोषणा गरेकोमा सबैले साथ दिएको छ। मेरो पनि युनिटीमा छ, समर्थन छ भनेर जसले घोषणा गरेका छन् त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसै कारणले गर्दा व्यक्तिको कुरो म गर्न अहिले म चाहदिनँ तपाईँहरूलाई, किनकि हामीले सफल गर्नु छ। प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको सम्मानीय पूर्व प्रधानमन्त्रीले बोलेको हिजो सुन्नुभयो होला, तपाईँहरूलाई फुटाउने कोसिस यो राष्ट्रले गर्दैछ भनेर। म बोलेको होइन, त्यो भिडियो बोलेको हेर्नुहोस्, त्यहाँबाट पनि तपाईँले चाल पाउनुहुन्छ। यसकारण भोलि जो व्यक्तिले यसलाई सपोर्ट नगरेर भित्रभित्र कैँची हान्छ त्यसको चाहिँ नाम आउने दिनमा तपाईँहरूलाई हामी स्पष्ट निकाल्छौँ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.